उँधौली उँभौली चाहिँ नमिने चेर बस्याम कुइचक न।
दोलखाको गौरीशङ्कर गाउँपालिकाको सुरी र खारेमा सुरेल समुदायका 60 घर परिवार बस्छन्। पछिल्लो जनगणनाले जनसङ्ख्या 231 रहेको देखाउँछ। बढ्दो अन्तर्जातीय विवाह र आधुनिकताको चेउपोमा परेर 10% जतिले मात्रै आफ्नो मातृभाषा सुरेल बोल्छन्। यो समुदायले बोल्ने सुरेल भाषाको लिपि लोप भइसकेको छ। वेशभूषा पनि लगभग लोप हुने अवस्थामा छ। भाषासहितको सुरेल गाउँ झल्काउने पहिचान लोप हुने अवस्थामा पुगेपछि यो समुदायका अगुवा चिन्तामा छन्।
हाम्रो पुस्तासम्म चाहिँ बकाइदाले हाम्रो घर घरमा हाम्रै भाषाहरू चलिरहेको छ। अनि अन्तर्जातीयहरूको विवाहहरू पनि अब हाम्रै छोरा बुहारीहरूमा पनि उनीहरूमा अन्तर्जातीयहरू आइसकेपछि अब छोराले चाहिँ हाम्रो कुरा भन्छन् भनेदेखि बुहारीले त हाम्रो कुरा भन्दैनन्। अनि हो त्यसले गरेर अनि हाम्रो कुरा त्यति नचलेर अलिक कम्ती कम्ती चल्छन्।
आफूलाई सिकारीको सन्तान भन्न रुचाउने सुरेल जातिको बिहेबारी पहिला आफ्नै समुदायमा मात्रै सीमित थियो, तर अचेल अन्य जाति समुदाय बीच पनि बिहेबारी चल्छ। थोरै जमिनमा नङ्ग्रा खियाउँदै जीवनयापन गर्ने सुरेलहरूको पुर्ख्यौली पेसा बाँसको चोयाले बनाउने नाङ्लो डोको थुन्से बनाउने हो, तर यो परम्परागत सिप पनि लोप हुँदैछ। यो समुदायको आफ्नै मौलिक सांस्कृतिक पहिचान भए पनि संरक्षण अभावमा नयाँ पुस्तामा हस्तान्तरण हुन सकेको छैन।
खेती सुरेलहरूको चाहिँ जग्गा नै छैन। पहिलो नम्बरमा खेतीपातीबाट खान लौ त भने हामीले खेतीपातीबाटै खाने हो भने 15 दिनभन्दा पुग्दैन हामीलाई।
पुर्ख्यौली पेसा चाहिँ हाम्रो अब डोको नाङ्लो चाल्नु नै हो। अब तपाईँको हाम्रो पुर्ख्यौली पेसा अहिले त्यो डोको नाङ्लो चाल्नुलाई चाहिँ निरन्तर दिने एक दुईजना मात्रै हुनुहुन्छ, नभए कसैलाई पनि आउँदैन यो डोको नाङ्लो चाल्नु बुन्नलाई पनि।
भाषा जोगाउन स्थानीय विद्यालयमा पाठ्यक्रम बनाएर बालबालिकालाई सिकाउन थालिएको थियो, त्यो पनि बजेट अभावमा हाल बन्द भएको छ, जसका कारण सुरेलको भाषिक सांस्कृतिक पहिचान मासिने अवस्थामा पुगेको छ। सुरेलहरूलाई लोपोन्मुख जाति समूहमा राखेर सरकारले जन्मिने बित्तिकै मासिक रूपमा सामाजिक सुरक्षा भत्ता भने उपलब्ध गराउँछ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सुरी, दोलखा।